गरेको बटुकले मातरम पितरम नत्वा, मातरम भनेको आमालाई, पितरम भनेको पितालाई भनेको बुवालाई, ड्याडीलाई, मम्मीलाई, हैन? नत्वा भनेको नमस्कार गरेर पाउमा परेर गतो देशान्तरमको त कतै अब देशान्तरतिर यो घर छोडेर हिँड्नुपर्ने हुन्छ। हिँड्न तयार हो? अहं यास्य वनान्तरे यत्रैव शारदा देवी परार्थे प्रार्थयाम्यहं गुरुसेवा कृते तस्मिन् काश्मीरे देशशोभने विद्या संग्रहणं कृत्वा यागमिष्ये पुनर्गृहम्। हे माताजी सुन्नुस्, म अब फर्केर आउँछु भन्दैछ। त्यस पछाडि माताजीले भन्दछन्, बालतोपि मया पुत्र पालितं कष्टतः सदा वृद्धवस्था त्वहं जाता पुत्र त्वं पालनं कुरु इदं कर्म परित्यज्य कथं यास्यसि काननम्। तिमी मेरो पुत्र सानै छौ, भोक प्यास छिट्टै प्यास भनेको भोक र प्यासद्वारा पीडित हुनुपर्छ, बहुत गाह्रो छ बाबु, नजाऊ। फेरि अनि त्यसपछि त्यति भनेपछि पिताजीले भन्दैछन्, कन्दमूल फलाहारम भूमि शय्या निरालयम वने कष्टम सदा दुःखम गृहे तिष्ठ सदा सुतः। चक्लेट यस्तो कहाँ खानु पाइन्छ र? कन्दमूल खनेर खानुपर्छ, तरुल भ्याकुर पिँडालु यस्तो खानुपर्ने हुन्छ बाबु। भूमि शय्या भुइँमा सुत्नुपर्छ, यहाँ जस्तो कहाँ खाट छ र त्यहाँ? देशान्तर जान्छु भनेर भने त्यति सजिलो छैन बाबु, किनभने पिताजी त पहिला गएर आएको त नि त। सुत उवाच, सुतजीले भन्दैछन्, सुत भने चाहिँ यो छोराले भन्दैछन्, जातोहं ब्रह्मवंशस्मिन् कुलीनस्तव पुत्रक करिष्येऽहं व्रतं सर्वं पितृवर्गस्य तारणम्। म यो ब्रह्मवंशमा तपाईको यस्तो कुलीन कुलमा जन्मेको सबै प्रकारको व्रत गरेर पितृहरूको उद्धार गर्नको लागि जन्मे हो नि त, जान त दिनु पर्यो नि मलाई भन्दैछन्। त्यसपछि पिताजी भन्छन्, कष्टेन पालितः पुत्र आत्मार्थे तुमया सुतः त्वयि देशान्तरे याति मम पुत्रक का गति। कष्टेन पालितः, रातभरि सुतेको छैन तिमीलाई यहाँ उठाउने बेलामा हामी कति रोएर कति दुःख दिएको छ, कति अस्पताल लानु, कति दुःख गरेर कष्टेन पालित भन्छ। आत्मार्थे तु मया सुत, हाम्रो स्वार्थको लागि गरे हो नि त, त्यही किन जानु पर्यो? तुई देशान्तर, यदि तिमी नै त्यसरी देशान्तर जाने हो भने मम पुत्रको का गति, हाम्रो चाहिँ मेरो चाहिँ गति के हुन्छ? मेरो गति सोच्नु पर्दैन। 10 महिनासम्म त मैले गर्भमा राखेँ तिमीलाई, निद्रा भोक तिर्खा सब सहेर सबलाई जितेर मैले त्यस्तो दुःख कष्ट पारेर कष्टसँग राखेँ, तिमी देशान्तर जाने हो भने मेरो गति के हुन्छ भनेर आमा फकाउँदैछन्। फेरि छोरो भन्दछ, 25 वर्षसम्म सबै प्रकारका व्रतहरू गरेर वनमा बसेर जितेन्द्रिय भनेको 5वटा ज्ञानेन्द्रिय 5वटा कर्मेन्द्रियलाई जितेर मन एकाग्र गरेर सबै प्रकारका व्रतहरू गरेर पितृहरूलाई तारेर त्यस पछाडि म फर्केर आउँछु नि त। रुदन्ती बान्धवा सरे, यी दाजुभाइ सब रोइराखेका छन्। हा हा बाल कुमारका, हे कुमार बालक तिमी कसरी जान्छौ भनेर चाहिँ रुन लागेका छन्। रुदन्ती गुरवस्तत्र, यहाँ अगाडि पटपैसके गुरुजी पनि रुन लागिसके। माता भनेको घरमा भएकी आमा, माता भनेको गङ्गा समान तीर्थ हुन्, पिता पुष्कर क्षेत्र समान तीर्थ हुन्, गुरु केदार समान तीर्थ हुन्। खाने चाट्ने चुटिने के अरे चपाएर खाने चुसेर खाने आदि इत्यादि सबै प्रकारका भोजनहरू प्राप्त भइराखेका छन् घरमा, त्यो खाएर आनन्दपूर्वक बस। नजाऊ। ती चाहिँ यस्तै व्रतबन्ध गर्न लागेको बटुकलाई आशीर्वाद दिइसकेपछि अब घरमै बस्ने भन्ने सम्बन्धको यो देशान्तर कथा यही विश्राम गर्ने अनुमति चाहन्छु।
जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ, दर्शन दो प्रभु करुणानाथ, दर्शन दो प्रभु करुणानाथ। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ।
आउन कृष्णजी मनका पुजारी, मन बुढ्यो कृष्णजीलाई भेटौँ कसरी, मन बुढ्यो कृष्णजीलाई भेटौँ कसरी।